साथीहरू, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन संसारकै सबैभन्दा पुरानो सभ्यता भएको देशमा पर्दछ। एउटा यस्तो देश जहाँ आफ्नो धर्म र परम्परा विपरीत बोले सिधै मृत्युदण्ड समेत दिइन्छ। एउटा यस्तो देश जहाँ विवाह अपरिहार्य मानिन्छ। यदि कोही व्यक्तिले बिहे गर्न मान्दैन भने उसले परिवारबाट बहिष्कृत हुनुपर्दछ। साथीहरू, यो देश एउटा यस्तो देश हो जहाँ बुबा छोरी बीच बिहेको परम्परा रहिआएको छ। अझ विशेष रूपमा भन्नुपर्दा कानुनी रूपमा यहाँ बुबाले आफ्नी छोरीसँग बिहे गर्न पाउँदछन्। साथीहरू, आज हामी एसिया महादेशको पश्चिमी भूभागमा अवस्थित एउटा कट्टर सिया मुस्लिम देश ईरानको बारेमा कुरा गर्दैछौँ। साथीहरू, ईरानको आधिकारिक नाम हो इस्लामिक रिपब्लिक अफ ईरान। यो देशको कुल जनसङ्ख्या 9 करोड 15 लाखको हाराहारीमा रहेको छ। यहाँका मानिसको औसत आयु 77 वर्ष रहेको पाइन्छ भने यो देशमा सबैभन्दा बढी बोलिने भाषा ईरानी रहेको छ। यससँगै यहाँ टर्किस, कुर्दिस र अरबिक भाषा पनि बोलिने गर्दछ। साथीहरू, ईरानलाई पर्सियन भाषामा ल्यान्ड अफ आर्यन भनिने गर्दछ। इतिहासको एउटा कालखण्डमा आर्यनको निकै नै वर्चस्व रहेको थियो र ईरानबाट नै आर्यहरू विश्वभर फैलिएको मान्यता रहिआएको छ। साथीहरू, ईरानको भौगोलिक सिमाना 7वटा देशसँग जोडिएको छ, जसमा Turkey, Iraq, Afghanistan, Pakistan, Turkmenistan, Armenia र अजरबैजान पर्दछन्। साथीहरू, ईरानमा 99% मानिसहरू मुस्लिम धर्मावलम्बी रहेका छन्। यहाँ मात्र 1% मानिसहरू गैर मुस्लिम धर्मावलम्बी रहेका छन्, जसमा इसाई, यहुदी र फारसी धर्मावलम्बी रहेका छन्। साथीहरू, ईरानको राजधानी तेहरान यो देशको सबैभन्दा ठूलो सहरमा पर्दछ। पश्चिम एसियामै सबैभन्दा धेरै जनसङ्ख्या भएको सहरमा तेहरान पर्दछ। साथीहरू, ईरानलाई पेस्ताको राजधानीको रूपमा पनि चिनिन्छ। अमेरिकापछि संसारमै सबैभन्दा धेरै पेस्ता उत्पादन हुने देशमा ईरान पर्दछ। विश्वमै उत्पादन हुने कुल पेस्ताको 20% हिस्सा ईरानले ओगटेको छ। साथीहरू, संसारमै सबैभन्दा धेरै तेलको भण्डार भएको देशमा ईरान पर्दछ। यो देशले प्रतिदिन 43 लाख ब्यारल तेल उत्पादन गर्दछ। तेल उत्पादनको मामिलामा ईरान विश्वमै 9औं स्थानमा आउँदछ। यो देशको अर्थतन्त्रको मुख्य स्रोत तेल रहँदै आएको छ। तेल बेचेर नै ईरान आज विश्वकै शक्तिशाली देशको सूचीमा पर्दछ। यो देशमा पानीको कमी भए पनि तेल भने प्रशस्त मात्रामा रहेको छ। प्राकृतिक ग्यास उत्पादनको मामिलामा यो देश विश्वमै दोस्रो स्थानमा आउँदछ। साथीहरू, ईरानमा पानीको निकै नै ठूलो समस्या रहेको छ। यहाँ वर्षा विरलै मात्र हुने गर्दछ। वर्षमा जम्मा 240 मिलिलिटर पानी यो देशमा पर्दछ, जुन एकदमै थोरै मानिन्छ। यो देशको धेरै ठाउँ मरुभूमि तुल्य छ, जहाँ पानी देख्न पाइँदैन। तर पनि यो देशले विविध माध्यमबाट जनतालाई पानीको सुविधा दिँदै आएको छ। साथीहरू, विश्वका थोरै देशमध्ये ईरान एउटा यस्तो देश हो जहाँ 13 वर्षकै उमेरमा केटीले र 15 वर्षमा केटाले कानुनी रूपमै बिहेको अनुमति पाउँदछन्। ईरानको कानुनले बहुविवाहलाई पनि कानुनी मान्यता दिएको छ। यहाँ एउटा पुरुषलाई 4 जना महिलासँग विवाह गर्न छुट दिएको छ। यहाँ पुरुषले महिलालाई डिभोर्स दिन कुनै ठूलो कारण चाहिँदैन, तर महिलाको मामिलामा भने फरक छ। यहाँ विशेष परिस्थिति बाहेक महिलाले डिभोर्स दिन वर्जित गरिएको छ। साथीहरू, बुबा छोरी बीच बिहेको प्रचलन हुने देश सायद विश्वमा नहोलान्, तर ईरानमा भने फरक छ। यहाँ धर्मपुत्रीको रूपमा आफैले पालन पोषण गरेर हुर्काएको छोरीसँग बिहे गर्न मिल्दछ, तर यसको लागि कम्तीमा पनि छोरी 13 वर्ष पुगेकै हुनुपर्दछ। साथीहरू, ईरानमा कुनै पनि महिलाले पुरुष मान्छेसँग हात मिलाउन पाइँदैन। यदि यसो गरेको पाइएमा कानुन अनुसार कारबाही हुने गर्दछ। ईरानमा महिलाले पुरुषसँग हात मिलाउनु या अङ्कमाल गर्नु अपराधको रूपमा लिइन्छ र कानुन अनुसार दण्डित हुनुपर्दछ। साथीहरू, बालविवाह रोक्नको लागि विश्वमा ठूला संस्थाहरू खडा भएका छन्। बालविवाहले पार्ने दीर्घकालीन असरबारे धेरै ज्ञान बाँडिन्छ, तर ईरानमा बालविवाह आम रूपमा लिइन्छ। र यहाँ अर्को विचित्रको परम्परा के छ भने केही घण्टा अथवा केही दिनको लागि पनि यहाँ बिहे गर्ने प्रचलन रहँदै आएको छ। आफूले मन परेको केटीलाई रमाइलोको लागि केही दिन अथवा घण्टाको लागि बिहे गर्न पनि सक्नुहुन्छ। सुन्दा अचम्म लाग्ने यस्तो प्रचलन ईरानमा भने साधारण रूपमा लिइन्छ। साथीहरू, ईरानमा यदि कोही पुरुषले कुनै महिलासँग गलत व्यवहार गर्छ भने उक्त व्यक्तिले सोही महिलासँग बाध्यात्मक रूपमा बिहे गर्नुपर्ने हुन्छ। साथीहरू, ईरानमा विश्व प्रसिद्ध एपहरू जस्तै फेसबुक, युट्युब र एक्स पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। सुरक्षा चुनौती र जोखिमलाई मध्यनजर गर्दै यहाँको सरकारले विदेशी एपहरूमा प्रतिबन्ध लगाएको हो। यससँगै ईरानमा सेटेलाइट टिभीमा पूर्ण प्रतिबन्ध लगाइएको छ। त्यसैले त यहाँका मानिसहरूले आफू खुसी टिभी च्यानलहरू हेर्न पाउँदैनन्। देशमा छाडापन भित्रिन नदिन यहाँको सरकारले धेरै कुरामा प्रतिबन्ध लगाएको छ। ईरानमा गुगललाई पनि प्रतिबन्ध लगाइएको छ। जासुसी साइटको रूपमा हेरिने गर्दछ। सन् 2012मा ईरानका सेना प्रमुखले गुगल एउटा जासुसी संस्था भएको आरोप लगाएका थिए। यसै कारण ईरानले आफ्नै देशको इन्टरनेट प्रयोग गर्दै आइरहेको छ।
जुन इन्टरनेट सरकारी नियन्त्रण र निगरानीमा हुने गर्दछ। देशभित्र कुनै किसिमको विद्रोह र सरकार विरुद्ध प्रदर्शन नहोस् भन्नको लागि यो देशले पश्चिमीकरणलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। साथीहरू, ईरानमा 40% मानिसहरू इन्टरनेटको पहुँचमा छन्। विश्वमा इन्टरनेट धेरै प्रयोग गर्ने देशमा ईरान 24औं स्थानमा आउने गर्दछ। ईरानमा रक्सी पूर्ण रूपमा प्रतिबन्धित छ। यहाँ रक्सी सेवन गरेको पाइएमा कानुनी कारबाहीमा परिन्छ, तर पनि गैर कानुनी रूपमा अत्याधिक मात्रामा मानिसले मद्यपान गरेको पाइन्छ। साथीहरू, ईरानमा पहिरनलाई लिएर निकै नै कडा नियम बनाइएको छ। यहाँ मन लाग्दो रूपमा जे पनि लगाउन वर्जित गरिएको छ। यहाँ पुरुषले गल्तीले पनि हाफ प्यान्ट लगाएर हिँडेको पाइए सिधै कारबाहीको भागीदार बन्नु पर्दछ। यससँगै महिलाको सवालमा 9 वर्षभन्दा माथिका उमेरले बाहिर हिँड्दा हिजाब अनिवार्य लगाउनु पर्दछ। साथीहरू, 1970को दशकमा ईरानको लिट्रेसी रेट 35% को हाराहारीमा थियो। यो देश गरिबी र अशिक्षाको चक्रव्यूहमा रुमल्लिरहेको थियो। पछि ठूलो परिवर्तनको लहरसँगै यो देश विश्व सामु विकासको खाका अघि सारेर प्रगतिको पथमा लम्कियो। त्यसैले त आज यो देशको साक्षर दर 93% पुगेको छ। साथीहरू, खानपिनको मामिलामा यो देश निकै नै अघि देखिन्छ। यहाँका मानिसहरू खानाको सवालमा निकै नै शौकिन हुने गर्दछन्। यहाँ धेरै जसो मानिसहरू भेडा र ऊँटको मासु खाने गर्दछन्। परापूर्वकालदेखि नै यो देशमा ऊँटको मासु खाने प्रचलन रहिआएको पाइन्छ। यहाँका अधिकांश मानिसहरू ऊँटको कबाब बनाएर खाने गर्दछन्। साथीहरू, सुन्दरताको सवालमा संसारमै राम्रा र सुन्दर युवतीको देश भनेर ईरानलाई चिनिन्छ। यहाँ युवती निकै नै आकर्षक र लोभ लाग्दा हुन्छन्, तर पनि यहाँका महिलाहरू स्वतन्त्र रूपमा हिँडुल र अनुहार देखाएर हिँड्न पाउँदैनन्, जसले गर्दा उनीहरूको सुन्दरतालाई छोपिदिन्छ। साथीहरू, ईरानका मानिसहरू एकदमै फ्रेन्डली नेचरका हुने गर्दछन्। यहाँका मानिसहरू विदेशी पाहुनालाई निकै नै आदर र सम्मान गर्दछन्। त्यसैले त यदि तपाईँ पहिलो पटक ईरान जाने सोच बनाउनु भएको छ भने तपाईँ निकै नै सहज महसुस गर्नुहुनेछ। साथीहरू, पश्चिम एसियाको विशाल पहाड भएको सुन्दर देशको रूपमा ईरानलाई चिनिने गर्दछ। भौगोलिक रूपमा विविधता भएको यो देशमा तपाईँ हिम श्रृङ्खला, ठुला ठुला उपत्यका, हरियाली पहाडदेखि मरुभूमिसम्म देख्न सक्नुहुन्छ। साथसाथै संसारकै सबैभन्दा तातो भूभाग यही देशमा अवस्थित छ, जसलाई लुट मरुभूमिले पनि चिनिने गर्दछ, जहाँको तापक्रम 70 डिग्री सेल्सियससम्म मापन गरिएको थियो। साथीहरू, ईरान एक कट्टर मुस्लिम देश भए पनि नागरिकलाई यहाँको सरकारले लिङ्ग परिवर्तन गर्न छुट दिएको छ। यो देश थाइल्यान्ड पछि विश्वमा सबैभन्दा बढी लिङ्ग परिवर्तन गर्ने देशमा पर्दछ। साथसाथै यहाँ शल्यक्रिया गरेर जुनसुकै नागरिकले पनि आफ्नो लिङ्ग परिवर्तन गर्न पाउँदछन्, तर यो देशमा समलिङ्गी विवाहलाई भने निषेध गरिएको छ। साथीहरू, विश्वमा सबैभन्दा धेरै नाकको शल्यक्रिया गर्ने देशमा ईरान अग्र स्थानमा आउँदछ। यहाँका महिला तथा पुरुषले नाक आकर्षक देखाउनको लागि शल्यक्रिया गर्ने गरेको पाइन्छ। त्यसैले यहाँ धेरै मानिसहरू नाकमा ब्यान्डेज लगाएर हिँडेको देख्न सक्नुहुन्छ। यहाँ विशेष रूपमा महिलाले हिजाब लगाउँदा मुहार सबै छोपेर नाक देखाउनु पर्ने हुँदा नाकलाई आकर्षक देखाउनको लागि नाक शल्यक्रिया गर्ने गरेको पाइन्छ। साथीहरू, कस्तो लाग्यो त तपाईलाई ईरानबारे बनाएको भिडियो? यदि तपाईहरूमध्ये कोही मध्यपूर्वबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्नो अवस्थाबारे जानकारी दिन नभुल्नुहोला। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। धेरै धेरै धन्यवाद। साथीहरू, आज हामी तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछौँ, यो देश इतिहासको कुनै कालखण्डमा निकै नै धनी देशमा गनिन्थ्यो, तर आज संसारकै गरिब देश भनेर चिनिन्छ। त्यसैले त भनिन्छ समय कति शक्तिशाली हुन्छ भनेर। यहाँका मानिस आजको दिनमा पनि अन्धविश्वास र रूढिवादीमा विश्वास गर्दछन्। त्यसैले त यो देश गरिबीको चक्रव्यूहमा फसिराखेको छ। साथीहरू, यो देशको कुल जनसङ्ख्याको 83% मानिसहरू गाउँमा बस्दछन् भने बाँकी 17% मानिसहरू सहरमा बस्दछन्। 2021 को डेटा अनुसार यो देशमा 94,000 मानिसहरू दासीको रूपमा नारकीय जीवन बिताइराखेका छन्। साथीहरू, गरिबीले गर्दा यहाँका मानिसहरू भोकमरीसँग जुझ्नुपर्ने स्थिति छ। बिहान खाए बेलुकी के खाउँ भन्ने परिस्थितिबाट यहाँका अधिकांश मानिस गुज्रिराखेका छन्। साथीहरू, प्रकृतिले वरदान दिए पनि यो देश आर्थिक रूपमा भने कंगाल छ। यो देशमा कोही मानिस पनि सुरक्षित जीवन बाँच्न सकेका छैनन्। भोकमरी र गरिबीले निम्ताएको युद्धमा अहिलेसम्म हजारौं मानिसको मृत्यु भइसकेको छ। साथीहरू, 17औं शताब्दीमा यो देशको एउटा टापु समुद्री डाकुद्वारा कब्जामा लिइएको थियो र त्यो क्रमले लामो समयसम्म निरन्तरता पाएको थियो, जसले गर्दा यो देशले ठूलो नोक्सानी बेहोर्नु परेको थियो। हो साथीहरू, आज हामी तपाईलाई उत्तर अमेरिकाको क्यारेबियन सीमा अवस्थित एउटा गरिब देश हेटीको बारेमा जानकारी दिँदैछौँ। यो देशको आधिकारिक नाम हो रिपब्लिक अफ हेटी। यो देशको कुल जनसङ्ख्या 1 करोड 15 लाखको हाराहारीमा रहेको छ। यो देशको कुल क्षेत्रफल 27,560 वर्ग किलोमिटर रहेको छ। यहाँको पपुलेसन डेन्सिटीको कुरा गर्दा यहाँ 414 व्यक्ति पर स्क्वायर किलोमिटरमा बसोबास गर्दछन्। साथीहरू, यो देशको 70% जनसङ्ख्या क्याथोलिक धर्म मान्दछन्। हेटी एउटा आइल्यान्ड देश हो। यो देशको अर्थतन्त्रको मुख्य स्रोत कृषि रहेको छ। यो देशमा लगभग 80% मानिसहरू कृषि पेसामा आबद्ध छन्। यो देशमा सबैभन्दा धेरै केरा र आँप उत्पादन हुने गर्दछ। यसका साथसाथै यो देशमा धान निकै नै ठूलो परिणाममा उत्पादन हुने गर्दछ। साथीहरू, यो देशका मानिसलाई निकै नै अल्छी मानिसको रूपमा पनि लिइन्छ। यहाँका मानिस कामभन्दा कुरा ठुला गर्ने गर्दछन्। त्यसैले त यो देशका मानिसहरू बेरोजगार भएर बसेका छन्। साथीहरू, यो देशमा दासीको रूपमा हजारौं मानिसलाई अफ्रिकाबाट ल्याइएको थियो। केवल 5% मानिसहरू मात्र यो देशको स्थायी बासिन्दा हुन्। इतिहासको एक कालखण्डमा अफ्रिकाका गरिबलाई दासीको रूपमा यहाँसम्म ल्याएर फाइदा लुटेका थिए। आज तिनै गुलामीका सन्तान यो देशका नागरिक बनेका छन्। तर यो देश गरिबीको चक्रव्यूहबाट अझै उम्कन सकेको छैन। साथीहरू, वर्तमान समयमा यो देश गरिब देशको रूपमा चिनिए पनि इतिहासको एउटा समयमा एकदमै सम्पन्न थिए यहाँका मानिसहरू। यो देश आर्थिक रूपमा निकै नै मजबुत मानिन्थ्यो। 15औं 16औं शताब्दीमा यो देशले समृद्धिको शिखर चुमेको थियो। तर पछि अंग्रेजले यो देशलाई लुटेर कंगाल बनाए र आज यो देशसँग केही पनि छैन। यहाँका मानिसहरू बेरोजगार, गरिब र भोकमरीमा पिल्सिएका छन्। यहाँको 80% मानिसहरू गरिबीको रेखामुनि छन्। त्यसैले सजिलै अनुमान गर्न सकिन्छ कि यो देशको हालत कस्तो छ भनेर। साथीहरू, यहाँका मानिसहरूमा जुवाको निकै नै ठुलो लत बसेको छ। त्यसैले त यहाँ जेनतेनले कमाएको पैसा जुवामा लगाएर मानिसहरू रोडमा पुगेका छन्। जुवाको लतले झनै कंगाल बनेका छन् यहाँका मानिसहरू। यहाँका मानिसहरू थोरै भएको पैसा पनि जुवामा लगाएर सबै रित्ताएका छन्। साथीहरू, क्रिस्टोफर कोलम्बसको स्मारक हेटीको राजधानी पोर्टो प्रिन्सको सेन्टर स्क्वायरमा देख्न सकिन्छ। यो देशमा अमेरिकामा प्रयोग भइसकेको सेकेन्ड ह्यान्ड गाडीहरू देख्न सकिन्छ। विशेष त यहाँका मानिसहरू बसको प्रयोग गर्दछन्, किनकि बसको सेवा यो देशमा अन्य साधनको तुलनामा सस्तो मानिन्छ। यो देशमा तपाई एकदमै थोरै कार गुडेको पनि पाउनुहुन्छ। यहाँको सेकेन्ड ह्यान्ड बसलाई एकदमै सजाएर राम्रो स्थितिमा चलाइने गर्दछ। साथीहरू, यो देशका मानिसहरू नाच्नमा एकदमै पारखी मानिन्छन्। विशेष त क्यारेबियन देशका मानिसहरू नाच्नमा एकदमै निपुण हुन्छन्। हरेक पर्व रीतिरिवाजमा मानिसहरू नाचेको पाउनुहुन्छ। कतिपयले त आफ्नो तनाव मुक्त गर्न र जीवनलाई खुसी बनाउन नाच्ने गर्दछन्। साथीहरू, हेटी देश एकदमै गरिब भएकै कारण यहाँका मानिसहरू जेनतेनले आफ्नो जीवन गुजारा चलाएका छन्। यहाँका मानिसहरू आफूले कमाएको पैसाको अधिकांश भाग खानामा नै खर्च गर्दछन्, किनकि जीवन त धान्नै पर्यो नि। साथीहरू, हेटी देशको स्थिति हामीले कल्पना गरे भन्दा पनि दयनीय छ। यहाँका मानिसहरू रोग र भोकबाट ग्रसित भएको अधिकांश ठाउँमा देख्न सकिन्छ। अस्पताल जान नपाएर कैयौंले त घरमै अकालमै मृत्युवरण गर्नु परेको छ। यो देशमा हजारौं किसिमका रोगहरू फैलिएर महामारीको रूप लिएर लाखौं मानिसको मृत्यु भएको त्यो दुःखदायी इतिहास पनि छ। साथीहरू, हेटी देशको कैयौं टापुमा आजभन्दा करिब 300 वर्ष अघि समुद्री डाकुहरूले जहाज लुट्नका लागि उपयोग गर्दथे। रकी आइल्यान्डले परिचित यो टापुमा हजारौंको संख्यामा डाकुले जहाज लुट्ने गर्दथे। यो आइल्यान्डको आसपासबाट जति पनि जहाजहरू जाने गर्दथे ती सबै जहाजहरू डाकुले लुट्ने गर्दथे। साथीहरू, संसारकै सबैभन्दा धेरै अनाथ बच्चा यही देशमा देख्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घको अनुसार 2010 सालको भूकम्प अघि हेटीमा करिब 4,30,000 को संख्यामा अनाथ बच्चा थिए। अहिलेको समयसम्म आइपुग्दा यो संख्या अझ धेरै बढेको छ। अनाथ बालबालिकाको रेखदेखको लागि थुप्रै विदेशी संस्था भए पनि उनीहरूले उल्लेखनीय काम गर्न सकेका छैनन्। यहाँको अवस्था यति खराब छ कि यहाँ कतिपय अभिभावकले त सन्तान पैदा गरेर त्यसै छाडेर हिँड्ने गर्दछन्। यहाँ कतिपयले त आफ्नै सन्तान बेच्ने गर्दछन्। साथीहरू, हेटीका मानिसहरू आज पनि मनोरञ्जनका लागि परम्परागत तरिका अपनाउँदछन्।
यहाँ कुखुराको लडाईँ निकै नै लोकप्रिय मानिन्छ। लडाईँमा जसको भालेले जित्दछ उसको विजेताले $100 इनाम पाउँदछ। यहाँ भालेको जुदाई हेर्न हजारौंको संख्यामा मानिसहरूको भिड लाग्ने गर्दछ। साथीहरू, क्रिस्टोफर कोलम्बस जब पहिलो पटक हेटी आइपुगेका थिए त्यतिबेला उनलाई भारत अथवा एसियाको खोज गरेको लागेको थियो। 1915मा अमेरिकाका राष्ट्रपति वुड्रो विल्सनले अमेरिकी सेनाको अग्रसरतामा हेटी देश कब्जा गरेका थिए। 1915देखि 1934को समयसम्म हेटीलाई अमेरिकी सेनाले पूर्ण रूपमा कब्जा गरेको थियो। साथीहरू, हेटीको आधिकारिक भाषा फ्रेन्च र हेटियन क्रियोल हो। यो देशको 53% मानिसहरू साक्षर रहेका छन्। यहाँका मानिसहरू खेलमा एकदमै रुचि राख्दछन्। यो देशको राष्ट्रिय खेल फुटबल रहेको छ। यो देशले 1974मा पहिलो पटक वर्ल्ड कपमा भाग लिएको थियो। यो देशका मानिसहरू प्राकृतिक रूपमै निकै नै स्वस्थ हुँदछन्। यहाँका साना बच्चादेखि प्राय सबै मानिसहरू साधनभन्दा हिँडेरै एक ठाउँदेखि अर्को ठाउँ जाने गर्दछन्। साथीहरू, यो देशलाई गरिबीले गाँजे पनि यहाँका मानिसहरू आफ्नो सामान्य जीवन बाँचिरहेका छन् र उनीहरू यसैमा आफूलाई खुसी पाउँदछन्। हेटीका मानिसहरू आज पनि धेरै आधारभूत सेवा र सुविधाबाट वञ्चित छन्। यहाँ खानेपानीदेखि बिजुलीको सेवा बिनै मानिसहरू जिउन बाध्य छन्। यहाँको प्राय ठाउँमा बिजुली नपुगेकै कारण मानिसहरू परम्परागत तरिकाले आफ्नो घर उज्यालो राख्दछन्। सडक किनारा रातिको समय सुनसान र अन्धकार रहन्छ। त्यसैले त सडकदेखि सहरमा पनि रातिको समयमा आपराधिक क्रियाकलाप हुने गर्दछ। साथीहरू, कैयौं साहसिक पर्यटकहरू असुरक्षाको बावजुद पनि हेटीमा घुम्न आउने गर्दछन्, जसले गर्दा यो देशको अर्थतन्त्रलाई केही हदसम्म फाइदा पुर्याएको छ। पर्यटकको लागि यो देशमा निकै नै चुनौती रहेको छ, तर साहसी पर्यटकले ज्यान जोखिममा हालेरै भए पनि यो देश घुम्न आउँदछन्। साथीहरू, हेटीको सीफुड पनि एकदमै लोकप्रिय मानिन्छ। यहाँ थोरै पैसामा नै धेरै सीफुडका परिकार खान पाइन्छ। यहाँको सीफुड एकपटक खाएपछि तपाई बिर्सनै सक्नुहुन्न। साथीहरू, हेटीमा भयावह स्थिति HIV संक्रमितको रहेको छ। शिक्षा र जनचेतनाको अभावमा यहाँ प्रत्येक वर्ष HIV संक्रमितको संख्या बढ्दो क्रममा छ। यो रोग निवारणको लागि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था रहे तापनि उनीहरूले खासै प्रगति हासिल गर्न सकेका छैनन्। साथीहरू, हेटीमा तन्त्र मन्त्रको प्रथा निकै नै लामो समयदेखि चल्दै आएको छ। नकारात्मक शक्तिलाई पन्छ्याएर शक्ति सञ्चित गर्न यहाँका मानिसहरू कैयौं रात जागराम पनि बस्ने गर्दछन्। परम्परागत विश्वास र मान्यतामा अडिग यहाँका बासीमा तान्त्रिक मान्यताले जरा गाडेको छ। साथीहरू, हेटीलाई प्रकृतिले वरदान दिए पनि यो देशले आफूमा भएको स्रोत र साधनको पूर्ण रूपमा उपयोग गर्न सकेको छैन। यहाँको भ्रष्ट सरकार र कर्मचारी तन्त्रले यो देशलाई सधैँ गरिब बनाइराखेको छ। साथीहरू, गरिबीसँगै यो देशलाई प्रकृतिले पनि ठगेको छ। यो देशमा बारम्बार ठूला ठूला रेक्टर स्केलको भूकम्प गइरहन्छ। 2010मा हेटीमा गएको भूकम्पमा 2,22,000 भन्दा धेरैको ज्यान गएको थियो। साथीहरू, तपाईलाई कस्तो लाग्यो त हेटी देशबारे बनाएको यो भिडियो? यदि तपाईहरू मध्ये कोही उत्तर अमेरिकाको क्यारेबियन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो नाम र ठेगाना कमेन्ट बक्समा उल्लेख गर्नुहोला र तपाईको अवस्था कस्तो छ जानकारी दिनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।